एक व्यापारी थियो। उसले जहिल्यै रक्सी खान्थ्यो। रक्सी खाएर आएर घरमा झगडा गर्थ्यो। उसको बानीले परिवारमा जहिले झै झगडा हुने गर्थ्यो। समाजमा पनि कोही न कोहीसँग झगडा गरेर बस्ने गर्थ्यो। उसको यो बानीले गर्दा व्यवसायमा पनि असर गर्दै थियो। व्यापारीलाई सबै कुराहरू थाहा थियो र पनि चाहँदा चाहँदै पनि यो कुलतबाट छुटकारा पाउन सकिरहेको थिएन। सबैले रक्सी नखान आग्रह गर्थ्यो, तर सकिरहेको थिएन। अचानक एक दिन त्यो गाउँमा एक बौद्ध भिक्षु आयो। व्यापारीको श्रीमतीले उसलाई भिक्षुकोमा लिएर गयो। सबै समस्याहरू सुनायो। समस्या सुनिसकेपछि भिक्षुले भोलि बिहान आउनु भनी पठायो। बिहानी पख व्यापारी जोडी भिक्षुकोमा पुग्यो। भिक्षुले एउटा ठुलो रुखलाई समाएर बसेको थियो। यो देखेपछि व्यापारीले सोध्यो, बाबाजी, तपाईँले किन यो रुखलाई समाएर बस्नुभएको? भिक्षुले भन्यो, अहिले तिमीहरू जाऊ, भोलि बिहानै आऊ, म तिम्रो समस्याको समाधान भन्नेछु। बिहानी पख फेरि व्यापारी जोडी त्यहीँ पुग्यो। भिक्षुले फेरि पनि उही रुख उही ठाउँमा बसेर समाएर बसेको थियो। भिक्षुले देख्यो र भन्यो, फेरि भोलि बिहान आऊ। यस्तै गर्दा गर्दै एक हप्तासम्म भिक्षुले व्यापारी जोडीलाई पर्खायो र नौ दिनको पालोमा, नौ दिनमा व्यापारीले सोध्यो, बाबाजी, तपाईँले किन जहिले यो रुख समाएर बस्नुहुन्छ? भिक्षुले भन्यो, म के गरौँ, मैले छोड्न चाहन्छु, तर यो रुखले मलाई छोड्दै छोड्दैन। यो सुनेपछि व्यापारी हाँस्छ र भन्छ, बाबाजी, यो रुखले होइन, रुखलाई तपाईँले समाएर राख्नु भएको हो। भिक्षु गम्भीर हुँदै भन्यो, मैले तिमीलाई यही सिकाउन चाहन्थे। रक्सीलाई तिमीले छोड्न सकेको छैनौ। रक्सीले तिमीलाई होइन, तिमी जहिले चाहन्छौ यो कुलतबाट छुटकारा पाउन सक्छौ। व्यापारीले आफ्नो गल्ती महसुस गर्यो। त्यसैले बानी छुटाउन सकिँदैन, तर बानी बदल्न सकिन्छ। जस्तो ढिलो उठ्नुहुन्छ भने ढिलो उठ्ने मान्छेले छिटो उठ्ने बानी बनाउँछ। जङ्क फुड खाने बानीलाई फलफुल खानमा बदल्न सकिन्छ। हामी भित्र भएको नराम्रो बानीलाई राम्रो बानीमा बदल्न सकिन्छ। बानी छुटाउन वा बदल्न यति गाह्रो हुन्छ कि नराम्रो बानीले हामीलाई भित्रभित्रै खाइसकेको हुन्छ। त्यसैले नराम्रो बानी कहिले नगर्नुहोला र आफ्ना सन्तान, आफ्ना परिवारलाई कहिले पनि नराम्रो कुरा नसिकाउनुहोला। यदि कोही कुलतमा फसेको छ भने कसरी हुन्छ? सम्झाएर, बुझाएर, फकाएर जसरी हुन्छ कुलतबाट छुटाउनुहोला।